स्वर्गदूतहरूले मात्रै भन्ने भाषा हो पनि भन्छ, तर हामी चाहिँ स्वर्गदूतहरू भन्दा पनि अझै माथिको मान्छे भएकोले गर्दाखेरि हामी चाहिँ हालेलुया भनिराख्नुपर्छ। आमेन। तपाईँलाई थाहा छ, घरमा सबैको घरमा परिवार छ, अनि परिवारमा आमाले खाना बनाउँदै गर्दाखेरि कम्ती टेन्सन हुँदैन। किन टेन्सन हुँदैन भन्दाखेरि एउटालाई के मन पर्छ त अर्कोलाई के मन पर्दैन, अर्कोलाई के मन पर्दैन त अर्कोलाई के मन पर्दैन, बडो तनाव हुन्छ। त्यसकारणले आमाहरूको जहिले पनि पिर चाहिँ सब्जी के पकाउँ हुन्छ, फ्रिजभरि सब्जी हुन्छ है, त्यो डालोभरि सब्जी हुन्छ, जम्मैको घरमा सुर्ता चाहिँ सब्जी के पकाउँ हो कि भन्नुहोस् त। त्यसकारणले गर्दाखेरि तर त्यो व्यक्ति चाहिँ खाना खाने बेलामा जो मान्छे नर्खटे भन्छ नि नेपाली भाषामा, नर्खटे हुन्छ, त्यो मान्छे कहिले पनि हट्टकट्ट हुँदैन, स्वस्थ हुँदैन। एकदमै खाँदाखेरि पनि थालभरि भए तापनि सन्तोक नगर्ने मान्छे, अनि जे पाए त्यही सामनेमा आउँदाखेरि चाहिँ मजाले नखाने मान्छे चाहिँ नर्खटे मान्छे भन्दो रहेछ नेपालीमा। अनि त्यो मान्छे चाहिँ एकदम कस्तो हुन्छ भन्दा शरीरमा पनि त्यस्तो खाएको जस्तै देखिँदैन। तर फेरि कोही कोही मान्छे यस्तो हुन्छ जे पाए त्यही खाने, अनि भन्छ नि यसले त ढुङ्गा मुढा पनि पचाउँछ भन्छ नि, त्यस्तो मान्छे चाहिँ फेरि ज्यानमा पनि बलियो हुन्छ, निरोगी पनि हुन्छ। परमेश्वरको वचनमा पनि यही नै हो। मण्डलीमा जब परमेश्वरको दासहरूले परमेश्वरको वचन सुरुवात गरेपछि नि एकदम ध्यानले दायाँ बायाँ नगरी जसले परमेश्वरको वचन सुन्छ नि त्यो मान्छे आत्मामा स्वस्थ बन्दै जान्छ। तर वचन सुनेर आधा सुनिराख्यो, खुरुक्कै सुइँ कुदी गयो, फेरि बिचमा आयो, प्राय बिसन्चो भइरहन्छ यो चाहिँ आत्मामा। यो चाहिँ धेरै मैले प्र्याक्टिकल हेरेँ, आफ्नै जीवनमा पनि मैले भोगेँ। त्यस कारणले गर्दा त्यस्तो मान्छे चाहिँ रोगी भइरहन्छ। रोगी भन्नाले चाहिँ कुरा त्यति सुन्न मन नपराउने, कुरा नबुझ्ने, अनि वचनमा भन्दा पनि बढी मात्रामा गफमा ध्यान दिने आदि इत्यादि। जीवनमा यस्तो उकालो गएर फेरि स्वयं तल झरिराख्ने भइरहन्छ। यसलाई चाहिँ अब हामीले जीवन यस्तै हो, हामीसँग शैतानको परीक्षाहरू छ। अनि संसारमा परमेश्वरको वचन सुन्ने मान्छेलाई चाहिँ शैतानले मन पराउँदैन। परमेश्वरको वचन सुनेर परमेश्वरको वचनको आज्ञा पालनमा जिउने विश्वासीहरूलाई पटक्कै मन पराउँदैन। परमेश्वरले परमेश्वरको अभिषेकमा उहाँको परिवारलाई, उहाँको मण्डलीलाई बलियो बनाउन चाहनुहुन्छ। तपाईँलाई थाहा छ, यूहन्ना 15मै हुनुपर्छ। यूहन्ना 15मा दागको बोट र हाँगा भनेर त्यहाँ तुलना गर्छ। अनि दागको बोटमा चाहिँ हाँगा चाहिँ दागको बोटमा रहेन भने फल फलाउँदैन भनेर भन्छ। अनि फल फलाउनु हो भनेदेखि चाहिँ दागको बोटमा रहिराख्नु पर्छ भनेको चाहिँ दागको बोट चाहिँ फेरि येशू आफै हो भनेर भन्छ। मेरो पिता किसान हुनुहुन्छ भनेर भन्दछ। अनि परमेश्वरको वचन चाहिँ येशू आफै चाहिँ वचनद्वारा हामीसँग बोल्दै गर्दाखेरि चाहिँ हाम्रो आत्मिक जीवन फलवन्त होस् भन्यो भनेदेखि चाहिँ हामीले चाहिँ त्यो वचनमा एकदमै ध्यान दिएर सुनिराख्नु भनेको चाहिँ परमेश्वरको अभिषेक, परमेश्वरको गुण, परमेश्वरको शक्ति हाम्रो जीवनमा चाहिँ के हुनु हो, सञ्चालन हुनु हो। अनि परमेश्वरको ज्ञान, परमेश्वरको शक्ति, परमेश्वरको स्वभाव चाहिँ हाम्रो शरीरमा, हाम्रो आत्मिक जीवनमा सञ्चालन भयो भनेदेखि चाहिँ हामी त्यसले आत्मिक फलहरू फलाउन सक्छौँ। हालेलुया। मैले तपाईँसँग अस्ति आत्मिक युद्ध अर्थात् स्पिरिचुअल वारफेयरको विषयमा केही अनुभवहरू राखेको छु, अनि त्यो भागलाई आज फेरि म निरन्तरता दिन चाहन्छु। तपाईँलाई खेलमा सबैजना, तपाईँले खेल त खेल्नु भएको छैन होला, तर हेर्नु चाहिँ भएको छ। थुप्रै खेलाडीहरू मध्येमा पक्ष विपक्षमा सबैभन्दा बेसी त्यही मान्छेको पछाडि चाहिँ अर्को व्यक्तिहरू लाग्छ जो व्यक्तिले छिटो गोल लगाउँछ। एकदम हाम्रो नेपालमा पनि लेडी फुटबल प्लेयरहरू अहिले चाहिँ अलिक चिने मैले, एउटा साम्बा भन्ने रहेछ, एकजना प्रीति राई भन्ने रहेछ। यो दुईजना चाहिँ एकदम वर्ल्डमै अहिले दिदीबहिनीहरूको नेपालको प्लेयरमा नाम कमाएको मान्छे। साम्बा र प्रीति भनिसकेपछि जम्मै प्लेयर्सहरू थुर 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 हुन्छ, खुट्टामा गोली त भेट्नै हुँदैन, अघि कुन चेपबाट गोल हालेकै हुन्छ। अहिले साम्बा त इन्टरनेसनल रूपमा खेल्दैछन्, प्रीति राई पनि अब खेल्ने पक्ष पक्षमा छन्, भर्खरकाहरू छन्। अनि उनीहरूलाई के कारणले गर्दाखेरि यति साह्रो फेमस छन् त भनेर हेर्दाखेरि नि उनीहरू यति डरलाग्दो गरेर आफ्नो जिम्मेवारीप्रति चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफ्नो जिम्मेवारीप्रति चाहिँ उनीहरू यति बेसी सतर्क हुँदो रहेछ। मैले धेरै हेरेँ, प्रीति राईको खेल पनि हेरेँ, साम्बाको पनि खेल पनि मैले हेरेँ। अनि साम्बा चाहिँ जो पाइ त्यहीसँग लन्डी पनि रहँदैन रहेछ, लन्डै पनि रहँदैन रहेछ। अनि उनले चाहिँ एकदम गोल लाउनु पर्ने पोस्टको अगाडि अनि उसको पछाडि लागेको खेलाडीलाई चाहिँ झुक्क्याएर सर्ट हान्नुमा चाहिँ यति छिटो रहेछ कि गोल त भेटेकै छ, त्यो खाले मान्छे रहेछ। अनि जम्मैजना विपक्षकोले उनीहरूलाई नै के गरिराखेको हुन्छ भन्दा बढी चेक गरिराखेको हुन्छ। हाम्रो आत्मिक जीवनमा पनि नदेखिने हामीसँगको विपक्ष शत्रुहरू छ, जुन कुरोलाई हाम्रो आँखाले देख्दैनौँ हामी। कुनै कुनै बेला त हाम्रो विवेकले पनि बुझ्दैनौँ यो के भइराखेको छ मेरो जीवनमा, ठ्याक्कै बुझ्दैनौँ। हामीलाई अल्छी लाग्छ, कोही बेला हामीलाई झोक चल्छ, कोही बेला निराश लाग्छ, कोही बेला रोगहरूले चापेको चापेकै गर्छ, कोही बेला विभिन्न प्रकारको कुराहरू आउँछ, हामी बुझ्दैनौँ यो के भइराखेको छ। तर परमेश्वरको वचनलाई बुझ्ने मान्छेहरूले के चाहिँ थाहा पाउँछ भन्दाखेरि यो चाहिँ मलाई मेरो शत्रुले, दुष्ट आत्माले चाहिँ परीक्षा गर्नको लागि मेरो पछाडि चाहिँ खेदो भएको हो भनेर भन्दै थिए। अघि म यहाँ टेबलमा बसेँ कि खै यो मैला भएर हो कि किन हो, कम्ती धेरै यहाँनिर उयो थिएन, कमिला थिएन, मसिनो खाले। मैले यसो गरेर दले पनि एकछिन के भएको, अहिले पनि हेरेको फेरि छैन रहेछ, मैले दलिसकेको छैन रहेछ। मैले अनुमान लगाउँदैछु त्यहाँनिर अस्ति प्रवास गर्दाखेरि पक्का पनि त्यहाँ जुस घोप्टेको थियो होला जस्तो लाग्दैछ मलाई, त्यो गुलियोमा आउँछ। यस प्रकारले परमेश्वरको गुण भएको मान्छे चाहिँ गुलियो हो। हामी भन्नुहोस् न, परमेश्वरको गुण भएको मान्छे गुलियो, परमेश्वरको गुण भएको मान्छे चाहिँ शक्तिशाली भएकोले गर्दा शैतानले चाहिँ त्यो मान्छेलाई हेरिसक्दैन, त्यसलाई चाहिँ एकदमै आक्रमण गरेर कसरी हुन्छ लडाउने शैतानको त्यो ठुलो योजना छ। तर तपाईँ र म पनि धेरैचोटि त्यो शैतानको योजनामा चाहिँ जानी बुझिकन परिराखेको हुन्छौँ। तर प्रियहरू, अब तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामी चाहिँ अब चिल जस्तो परमेश्वरको महिमामा, परमेश्वरको ज्ञानमा अझै अग्लो हुनुपर्छ। हालेलुया। तपाईँले चिललाई नै हेर्नुहोस् कि गाउँतिर चिल घुम्दै आउँछ, तल खोलामा एक रन घुम्छ, फेरि अर्को रन घुम्दै अग्लो आकाशमा जान्छ। अनि चिल चाहिँ जति अग्लो आकाशमा जाँदाखेरि चाहिँ किन जान्छ अरे भन्दाखेरि चाहिँ उसले आफूले खानुपर्ने शिकारलाई चाहिँ देख्नको निम्ति चाहिँ आकाशमा जान्छ। सबैभन्दा अग्लो आकाशमा गएपछि उसले मार्नु पर्ने र उसले खानुपर्ने शिकार देखेपछि चाहिँ कोही मान्छेको आँखाले नदेखेकन, त्यो शिकारले पनि नदेखेकन कहाँबाट झम्टेर खाएर टिपेर लगिहाल्छ। शैतानले चाहिँ हामीलाई तलैबाट आक्रमण गर्छ, तर पवित्र आत्माले चाहिँ हामीलाई माथि उचालेर शैतानको आक्रमणहरूलाई देख्न दिनुहुन्छ। हालेलुया। तर हामी माथि उठ्नै सक्दैनौँ, ठ्याक्कै माथि उठ्न सक्दैनौँ, प्रार्थनामा माथि उठ्न सक्दैनौँ, वचनको ज्ञानमा माथि उठ्न सक्दैनौँ, पवित्रतामा माथि उठ्नै सक्दैनौँ, एकता र प्रेममा माथि उठ्नै सक्दैनौँ। अनि शैतानलाई हामीले, दुष्टलाई, जुन शैतान र दुष्टले हामीलाई कमजोर बनाउँछ, ठ्याक्कै देख्दैनौँ, वरिपरिको भित्ता मात्रै देख्छौँ हामी। वरिपरिको भित्ता देखे पछाडि त्यसले पनि रोकेको जस्तो लाग्छ, त्यसले पनि रोकेको जस्तो लाग्छ, त्यसले पनि रोकेको जस्तो लाग्छ। वास्तवमा वरिपरिको भित्ताले रोकेको हुँदैन, त्यहाँ शैतानिक शक्तिहरूले हामीलाई धेरै आक्रमणहरू गर्दछन्। तपाईँ कस्तो खाले विश्वासी बन्नुहुन्छ? लडेर विजय बन्ने विश्वासी बन्नुहुन्छ कि पटक पटक लडिराख्ने बन्नुहुन्छ? त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। किनभने परमप्रभु परमेश्वरले तपाईँ र मलाई क्रुसमा सधैँ सधैँको लागि विजयहरूभन्दा महान बनाउनु भएको छ। हालेलुया। हामीले आत्मिक युद्ध आफै लड्नु पर्दैन। आत्मिक युद्धमा हाम्रो बुद्धिले, हाम्रो क्षमता र ज्ञानले हामी विजय हासिल पनि गर्न सक्दैनौँ। तर आत्मिक युद्धमा चाहिँ ख्रीष्ट येशूको क्रुसमा भएर मात्र हामी जित्न सक्छौँ। येशू ख्रीष्टको रगतको शक्तिमा भएर मात्र हामी जित्न सक्छौँ। हालेलुया। किनभने येशू ख्रीष्टको क्रुस र येशू ख्रीष्टको रगत चाहिँ शैतानको निम्ति त्यो एकदम डरलाग्दो बमभन्दा पनि खतरा हो, त्यो मिसाइल हो। त्यसमा शैतानको कुनै पनि शक्ति के हुन सक्दैन, शैतानको शक्ति विजय हुन सक्दैन। र हामी सबैजना आत्मिक युद्धमा छौँ। हामी आत्मिक युद्धमा छौँ भनेर हामी होसियार हुनुपर्छ। एउटा घाँस नजाने मान्छे त जङ्गलमा गएर घाँस काट्दा, दाउरा काट्दा होसियार भएर घाँस दाउरा गर्छ भने हामी आत्मिक जीवन लथालिङ्गै जिउनु हुँदैन है। आत्मिक जीवन हामी बेहोसियारी हुनु हुँदैन है। हरेक क्षण हामी होसियार बन्नुपर्छ। बजारमा जाँदा तपाईँ सागपात किन्दा होस् कि लुगा फाटा किन्दा होस्, तपाईँले हजारवटा थाक घुमाएर एउटा चोइस गर्नुहुन्छ। हामी सतर्क छौँ किनभने हामीले लगानी गरेको छौँ नि त, त्यहाँ सतर्क छौँ।
तर हाम्रो आत्माको जिन्दगीको जियाइमा हामी सतर्क नभएको कारणले हामी जहीँको तहीँ अड्किएका छौँ। कोही कोही मान्छे तपाईँसँगै भएको मान्छे कहाँ पुगेको देख्नुहुन्छ, तपाईँलाई पनि छक्क लाग्छ। त्यो कहाँ पुगेको चाहिँ केही कारणले गर्दाखेरि होइन, म विश्वास गर्छु त्यो व्यक्ति आत्मामा सतर्क भएको कारणले गर्दा हो। हालेलुया। त्यसकारणले प्रियहरू, यो आत्मिक युद्धमा यदि कुनै पनि व्यक्ति जित्न चाहन्छ भने त्यो व्यक्ति आफ्नो आत्मिक जीवनको दैनिक जियाइमा होसियार बन्नुपर्छ। म कसरी बोल्नुपर्छ, मैले कसरी हिँड्नुपर्छ, मैले यहाँसम्म पनि म भनिदिउँ मैले के लगाउनु हुन्छ र हुँदैन भन्ने कुरामा पनि सतर्क बन्नुपर्छ। सबै कुराहरू आँखाले देखेको सबै कुराहरू आत्माको लागि फाइदाजनक छैन। त्यसकारणले सायद परमेश्वरको वचनले भनेको होला, दाखमद्यले होइन जसमा कामोदीपन हुन्छ, तर पवित्र आत्माले भरपुरी हुनु भनेर त्यत्तिकै भनेको होइन होला। अनि पवित्र आत्माले भरपुर भएको मान्छे चाहिँ बोल्दाखेरि पनि होसियारी हुन्छ, हिँड्दाखेरि पनि होसियारी हुन्छ, सोच्दाखेरि पनि होसियारी हुन्छ। अनि शैतानले त्यो व्यक्तिलाई आक्रमण गर्दैन। अनि शैतानले फेरि जो पाए त्यसैलाई छुई पनि रहँदैन, ठ्याक्कै छुँदैन, पटक्कै छुँदैन। अयुब जस्तो व्यक्तिलाई शैतानले छुन्छ, दाउद जस्तो व्यक्तिलाई शैतानले छुन्छ, मोसा जस्तो व्यक्तिलाई शैतानले छुन्छ, अब्राहम जस्तो व्यक्तिलाई शैतानले छुन्छ। किनभने अब्राहमलाई परमेश्वरले आफ्नो उद्देश्यको लागि बोलाएको हो। त्यो उद्देश्यलाई चाहिँ खतम बनाउनको लागि अब्राहमलाई पनि झुट बोल्न लगाएको हो। मोसालाई परमप्रभु परमेश्वरले चुन्नु भएको हो, त्यसकारण मोसालाई गर्भमै मार्ने प्रयास गरिएको हो। मात्रै नभएर उनलाई जवानी अवस्थामा सेवा गर्दै गर्दाखेरि पनि आफ्नै जातिले खेतो गरेको हो। तर मोसाको जीवनमा परमेश्वरको उद्देश्य परमेश्वरले उजाड स्थानमा लगेर भए पनि पुरा गरेरै छाड्नुभयो। तर विडम्बनाको कुरा, उनले भौतिक दुनियाँमा चाहिँ दुध र मह बग्ने देश पाएनन्। अनन्तताको दुध र मह बग्ने देशबाट त शैतानले खोज्न सकेन, उसलाई रोक्न सकेन। तर भौतिक दुध र मह बग्ने देश भनेको चाहिँ यो संसारमा पनि परमेश्वरले तपाईँ र मलाई सफल विश्वासी बनाउनको लागि बोलाउनु भएको हो। हालेलुया। यो संसारमा पनि तपाईँ र मलाई धनी हुन प्रभुले बोलाउनु भएको हो। आमेन भन्नुहोस् न। स्वस्थ हुनको लागि बोलाउनु भएको। आमेन। प्रेम र मिलापमा बलियो हुन बोलाउनु भएको। हालेलुया। हामीलाई परमेश्वरले आँखाले नदेखेको ठाउँको लागि मात्रै आशा गरेर बोलाएको होइन परमेश्वरले। यदि हामी परमेश्वरको उद्देश्यप्रति सचेत छौँ, यदि परमेश्वरको उद्देश्यप्रति हामी लगनशील छौँ, समर्पित छौँ भने नि अनन्तमा त हाम्रो छँदै नै छ। तर यो पृथ्वीमा पनि परमेश्वरले व्यवस्था 28 भन्छ, म तिमीलाई शिरमा राख्नेछु। हालेलुया। तर हामी धेरैचोटि हाम्रो आत्मिक युद्धमा सतर्क नभएको कारणले धेरैचोटि हामी लड्छौँ, निराश हुन्छ, भत्किने कुराहरू भत्किँदै जान्छ, त्यो निर्माण हुँदै आदि आउँछ, फेरि भत्किन्छ। प्रिय, हाम्रो जीवनमा तपाईँ र मैले आत्मिक युद्ध लड्दाखेरि सबैभन्दा बेसी परमेश्वरको वचन र पवित्र आत्माको प्रेरणाको कुरालाई हामीले खोजी गर्नुपर्छ। अनि यो कुरामा चाहिँ हामी सतर्क नहुँदाखेरि सुरुवातको समयमा दाउदले परमेश्वरसँग जुन एउटा आत्मीयता साटेको थियो, तर सिंहासनमा आइपुग्दा दाउद पनि आफ्नो अहोदाको घमण्डमा परेर युद्ध नगएर अर्काको छोरी नुहाउँदै गरेको बाथरुममा किन हेरिबसे? जुन दिन उसले परमेश्वरसँग आत्मिक सम्बन्धलाई छोडेर दिमागीय कुराहरू घुमाउन थाले, त्यसपछि शैतानले उसलाई राजाबाट जंगलको जानवरसम्म हुनलाई पुर्याए। यो चाहिँ उनको जीवनको ठुलो एउटा के थियो भन्दा परमेश्वरसँगको सम्बन्धको ठुलो एउटा हार थियो। तर पनि उनले आफूले गरेको कमजोरीलाई थाहा पाएपछि परमेश्वरसँग फेरि पुनः पहिलाकै सम्बन्धमा आए अनि उनलाई परमेश्वरले मेरो हृदयको मानिस भनेर भन्नुभयो। हाम्रो आत्मिक जीवनमा पनि यो घटनाहरू आउँदै गर्दा परमेश्वरको आत्माले हामीलाई ए मेरो हृदयको मानिस भन्ने स्थितिमा आउनको लागि तपाईँ र मैले पनि धेरैचोटि परमेश्वरको वचनको प्रेरणामा हिँड्न सिक्नुपर्छ। याद गर्नुहोस्, नितान्त रूपमा म आत्मिक रूपमा पढ्न सकिनँ भने अर्को व्यक्तिको कुनै पनि दोष र कारण हुँदैन। म आत्मिक रूपमा फलवन्त हुन सकिनँ, म आत्मिक रूपमा शक्तिशाली बन्न सकिनँ, म आत्मिक रूपमा चाहिँ आशिषित बन्न सकिनँ भने अर्को व्यक्तिको जिम्मेवारी पटक्कै हुँदैन। त्यो नितान्त मेरो र हाम्रो जिम्मेवारी हो। परमेश्वरसँगको सम्बन्धमा हामी बलियो नहुँदाखेरि साना साना कुराहरूमा हामी लडिराखेका हुन्छौँ।
यस कारणले आत्मिक युद्ध लड्नको निम्ति तपाईँ र म तयार बन्नुपर्छ। आत्मिक युद्धमा नजितेको मान्छेको जीवनमा कहिले पनि सन्तुष्टको कुराहरू हुँदैन। आत्मिक जीवनमा नजितेको मान्छेमा कहिले पनि प्रेरणाको कुरा हुँदैन। आत्मिक जीवनमा नजितेको मान्छेले कहिले पनि आशा बोल्न सक्दैन, भरोसा बोल्न सक्दैन, विश्वास बोल्न सक्दैन। आत्मिक युद्धमा नजितेको मान्छेले कहिले पनि यो संसारमा ठुलो ठुलो परमेश्वरको महिमाको ज्योतिहरूलाई देख्न सक्दैन। किनभने शैतानको कामै हो कम्प्रोमाइज जीवन जिउन लगाउँछन् शैतानले। हुँदैन त रहेछ, आ होस् त, यस्तै रहेछ, हरेक कुराहरू भइराखेको हुन्छन्। शैतानले तपाईँ र मलाई धेरैचोटि यस्ता कुराहरूबाट नि हामी जुन रफ्तारमा बढ्दैछौँ त्यो रफ्तारमा बढेर हामी टफमा पुग्यौँ भनेदेखि त हामी चिल जस्तो हुन्छौँ। अनि कुनै पहाडले पनि शिकारलाई देख्न र शिकारलाई आक्रमण गर्न रोक्दैन भनेर शैतान चाहिँ झाडी जस्तो भएर उभिन्छ हाम्रो अगाडि। र तपाईँ र मलाई परमेश्वरको आत्माले त्यतिकै भनेको होइन, तिमी ख्रीष्टसँगै बौरेर उठेका छौ भने माथिको कुरालाई खोजी गर्नु भनेर त्यतिकै भनेको होइन। जस्तै परिस्थितिमा पनि धेरैचोटि तपाईँ र मैले मनको कुरा सुन्नु हुँदैन, दिमागको कुरा सुन्नु हुँदैन। धेरैचोटि तपाईँ र मैले मन र दिमागभन्दा माथि परमेश्वरको आत्माको कुरा सुन्नु सिक्नुपर्छ। यदि परमेश्वरको आत्माको कुरा सुन्न सिकेनौ भने तपाईँ र मलाई धेरैचोटि मन र दिमागले धोका दिन्छ। थुप्रैचोटि बाइबलमा धोका दिएकै हो, थुप्रैचोटि धोका दिएकै हो। त्यस कारणले गर्दा त्यो व्यक्तित्वहरू चाहिँ हाम्रो लागि उदाहरण हो। बाइबलमा भएको हार भएको अगुवाहरू, बाइबलमा भएको पतन भएको अगुवाहरू तपाईँ र मेरो लागि के भन्नुहोस् त, एउटा प्रेरणाको त्यो एउटा माध्यम हो। त्यहाँबाट सिकेर चाहिँ तपाईँ र म अगाडि बढ्नुपर्छ। फेरि यो मण्डली तपाईँ र मैले प्रार्थना गरेको मण्डली हो। यो मण्डली चाहिँ शक्तिशाली मण्डली होस् भनेर यो मण्डलीलाई एउटा दिशातिर लैजाने परमेश्वरको आत्माले प्रेरणा दिनुभएको मण्डली हो। त्यो दिशातिर त्यो मण्डली बढेको छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण चिज हो। हामीले कति भौतिक संरचना बनायौँ ठुलो कुरो होइन। हामीले कति यो संसारमा सम्पत्ति थुपार्यौँ ठुलो कुरो होइन। हामीले कतिवटा चेयर किन्यौँ, कतिवटा चाहिँ फ्यान किन्यौँ, कतिवटा गाजा बाजा किन्यौँ ठुलो कुरा होइन। तर कतिजना अगम वक्ताहरू जन्मायो मण्डलीले, कतिजना शक्तिशाली प्रेरितहरू जन्मायो मण्डलीले, कतिचोटि चाहिँ अभिषेक भएको आश्चर्यको काम गर्ने मान्छेहरू जन्मायो, कतिचोटि चाहिँ दर्शन देख्ने मान्छेहरू जन्मायो, कतिवटा वरदान भएको मान्छेहरू जन्मायो। यो कुरा चाहिँ महत्त्वपूर्ण चिज हो। तर मण्डली यो अभ्यासमा अगाडि बढ्दै गर्दा शैतान सबैभन्दा डरलाग्दो गरेर आत्तिन्छ। किनभने शैतान मण्डली बलियो भएपछि त्यसको राज्य खोसिन्छ भन्ने त्यसलाई डर छ। र तपाईँ र म दुईटै शक्तिको बीचमा काम गर्ने व्यक्ति हौँ। त्यसकारणले सायद परमेश्वरको आत्माले भनेको होला, तिमी कस्तो भन्छ, साँप जस्तै चङ्खो र ढुकुर जस्तो सोझो बन्नु। चङ्खो मात्रै भइसकेका छन् मण्डली, ढुकुर जस्तो चाहिँ हुन बाँकी छ। ढुकुर प्रियहरू, त्यसकारणले यसको थुप्रै अर्थहरू छ। त्यसकारणले म तपाईँसँग स्पिरिचुअल वारफेयरको विषयमा बोल्दैछु। मेरो जीवनमा पनि थुप्रै स्पिरिचुअल वारफेयरको थुप्रै प्रकारको घटनाहरू मेरो वरिपरि दौडिराखेको हुन्छ। मलाई थाहा हुन थाल्छ अब चाहिँ एकदम बेसी कुनै बेला सपनामा दर्शनहरू सपनाहरूद्वारा मलाई आक्रमण गर्छ शैतानले। एक बिहानै उठ्ने बित्तिकै मलाई निराश फिल हुन्छ। मलाई थाहा हुन्छ मलाई आज आत्मिक युद्धमा कहीँ न कहीँबाट आक्रमण हुँदैछ। कुनै कुनै बेला घरको परिस्थितिहरूले गर्दाखेरि निराश बनाउँछ। अनि त्यो परिस्थितिलाई कसरी समाधान गर्ने र सामना गर्ने, समाधान गर्ने भन्दा पहिला सामना गर्ने, त्यसपछि समाधान गर्ने। परमेश्वर पवित्र आत्मालाई हामीले गुहारेनौँ भने डामाडोल हुन्छ। म एउटा डिस्टर्ब हुन्छु घरमा, यदि त्यो परिस्थितिको बिचमा मैले समाधान गर्ने र सामना गर्ने पवित्र आत्माबाट ज्ञान पाइनँ भने मेरो घरभित्र भएको जम्मै परिवारलाई म के गरिदिन्छु, डिस्टर्ब गरिपठाउँछु। मलाई खासमा टेन्सन भएको अर्कोले बोलाउँछ, नबोलाइ बेसी मलाई टाउको दुखिरहेको बेलामा, त्यतै डिस्टर्ब भइहाल्यो। अर्कोले चाहिँ के भयो भात खान आउन भनेर बोल्दिनँ, भात खान आउन खानु मन छैन क्या, तँ आफै खाइबस्, त्यतै डिस्टर्ब, जम्मै डिस्टर्ब, खत्तम। वास्तवमा स्पिरिचुअल वारफेयरमा परेको मान्छे चाहिँ म हो। के सपना देखेको आएको, को मान्छेसँग भेटेर दिमाग खल्ब भएर आएको, जम्मैलाई विरक्त बनाइदिन्छ। अनि के हुन्छ भन्नुहोस् त, त्यो घर ज्योतिले भरेको घर त होइन, बिचरा तेल सकेको टुकी भएको मात्रै हुन्छ। तेल सकिसक्यो अघि नै, बत्ती छ सलेको पनि अडेर त्यो मकैको फोका जस्तो उठिसकेको हुन्छ। अनि त्यो घर चाहिँ स्पिरिचुअल वारफेयरमा हार्छन्। याद गर्नुपर्छ है, अरू सदस्यले पनि याद गर्नुपर्छ। अनि आज हाम्रो घरको मान्छेलाई के सिङ चढेको छ कि क्या हो न भनेर सुरुवात गर्यो भने सिङ त होइन, के के निस्किँदैन नि त्यहाँबाट त होइन। यस्तो प्रकारले स्पिरिचुअल वारफेयर चाहिँ परिवारमा हुँदो रहेछ। यो स्पिरिचुअल वारफेयरमा यदि हामी अगाडि बढ्न सकेनौँ भने शैतानले तपाईँ र मलाई पटक पटक पासोमा पार्छ। अनि शैतानले चाहिँ धेरैचोटि हाम्रो कमजोरीलाई भन्दा पनि नि बेसी हाम्रो सबलतालाई, अर्थात् हाम्रो दुर्बलतालाई भन्दा पनि हाम्रो सबलतालाई बेसी प्रयोग गर्छ। आत्मिक युद्धमा हामीलाई हराउनको लागि सबलतालाई प्रयोग गर्छ भन्नुको मतलब चाहिँ के भन्दाखेरि नि, म छुइनँ भने चाहिँ नि भनेर सुरुवात हुन्छ। अनि म भन्ने शब्द चाहिँ परमेश्वरको होइन, म भन्ने शब्द चाहिँ लुसिफरको। जब म मेरो भन्ने कुरा आउँछ नि, सकियो, खत्तम। परमप्रभु परमेश्वरले म र मेरो भनेनन्, हाम्रो भन्ने शब्द चलाउनु भयो। हालेलुया। अनि मण्डलीमा र हाम्रो आत्मिक जीवनमा चाहिँ मैले गरिनँ भनेदेखि तेरो चल्छ भन्ने सुरुवात भएपछि बर्बाद, अरू सबै बिसन्छ। मेरो चाहिँ यहाँनिर भएन भने चाहिँ चल्छ भन्ने सुरुवात भएपछि खतम, सक्यो। म आजभोलि धेरै होसियार हुँदैछु, त्यसले गर्दाखेरि म धेरै समूहमा पनि धेरै मान्छेसँग म बोल्दिनँ। कतिवटा बाइबल स्कुलहरूमा योपालि मैले पढाउनु पर्ने कुरा क्यान्सल गरिदिएँ। अनि छक्कै पर्दै थियो, के भयो हजुर, मैले त सबै पठाइसके त मलाई एक प्रकारको के पवित्र आत्माले मलाई के दिनुभयो भन्दाखेरि नै, प्रेरणा दिनुभयो भन्दाखेरि, अब मान्छेले मलाई चिन्नु पर्दैन। मान्छे चिनिने पक्षमा धेरै म बढेँ, मलाई पवित्र आत्मा र परमेश्वरले चिन्ने परिचय गर्ने समय चाहिँ मैले धेरै कम्ती गरेको रहेछु। अब मलाई मान्छेले चिन्ने क्रममा एकताल पढाउँदै गर्दाखेरि एउटा स्कुलमा 70-80 जनाले चिन्छ, 50-60वटा जिल्लाले चिन्छ, विश्वले चिन्छ युट्युबबाट। अब यो सबै चिनिने क्रम होइन रहेछ। परमेश्वरले चाहिँ मलाई कसरी चिन्नुहुन्छ? यो विश्वासको काममा चाहिँ तपाईँले मैले बढी मेहनत गर्नुपर्ने रहेछ। मलाई फल्नाले चिनोस् भने त्यहाँ पनि टुप्लुक्कै पुग्यो, मलाई फल्नाले चिनोस् त्यहाँ पनि टुप्लुक्कै पुग्यो, मलाई फल्नाको ग्रुपले चिनोस् त्यहाँ पनि टुप्लुक्कै पुग्दाखेरि नि परमेश्वर र मेरो बिचको सम्बन्ध चाहिँ टाढो भइसकेको हुन्छ, हामीलाई थाहा नै हुँदैन। त्यतै बोल्छु त्यतै वा वा वा, त्यतै बोल्छु त्यतै वा वा, त्यो वा वामा त परमेश्वर र मेरो बिचको सम्बन्ध नै शैतानले कमजोर बनाएको हुँदो रहेछ। अनि झ्याप्पै एक दिन म भन्ने शब्द आउँछ, सक्यो त्यहाँबाट। यो हाम्रो आत्मिक युद्धको रणनीति हो, शैतानले हामीलाई लडाउने। हामी प्रियहरू, पावलले के भन्छ, मैले घमण्ड गर्नुपर्छ भने मेरो ज्ञान बुद्धिमा केही होइन, त मेरो कमजोरीमा घमण्ड गर्छु भनेर भन्छ पावल जस्तो व्यक्तिले। कतिचोटि प्रियहरू हाम्रो जीवनमा पनि के हो, हाम्रो सबलताको कुराहरू, हाम्रो शक्तिका कुराहरू, हाम्रो खुबीका कुराहरूले हामीलाई के गर्छन् भन्दाखेरि शैतानले लडाउँछन्। पत्रुसलाई पनि एकदम कन्फर्म थियो, कन्फिडेन्स चाहिँ के थियो भन्दा नि, अरू सबै चेलाहरूभन्दा बढी चाहिँ म मेरो यीशुलाई माया गर्छु, त्यस कारणले म मर्न पनि तयारी छु भनेर यीशुलाई आफ्नो मनको कुरा बताउँदै गर्दाखेरि यीशुलाई थाहा थियो यो मान्छेले यो के भ्रममा बोल्दैछन्। यस कारणले तिमीले आज बिहान भाले बाँच्नुभन्दा अगाडि नै मलाई तीनपल्ट इन्कार गर्नेछौ। तरिका तपाईँ कस्तो मलाई नपत्या, म भन्दैछु त म स्योर छु, मेरो मनको कुरा तपाईँ जान्नुहुन्छ, म स्योर छु, तपाईँ मर्दाखेरि पनि म मर्छु भनेकै हो त पत्रुस। तर येशू ख्रीष्टले उनको कन्फिडेन्सलाई जिरोमा ल्याउनु भयो, तीनपल्ट इन्कार गर्नुभयो। अनि यूहन्ना 21 अध्यायमा आउँदा चाहिँ फेरि तीनपल्ट स्वीकार पनि गर्न लाउनु। धेरैचोटि हाम्रो कन्फिडेन्स, धेरैचोटि हाम्रो योग्यता, हाम्रो क्वालिटी, क्वालिफिकेसनहरू जम्मै के हुँदो रहेछ भन्दा नि स्पिरिचुअल वारफेयरमा शैतानले चलाउने एउटा हतियार बन्दो रहेछ। हामी बहुत होसियार हुनुपर्छ है, बहुत होसियार हुनुपर्छ, शैतानले हामीलाई नलडाओस्। किन भन्दाखेरि धेरैचोटि हाम्रो भूमिकामा पनि शैतानले रोल खेल्छन्। हाम्रो भूमिकामा इजरायलीलाई मिश्र देशबाट चाहिँ नि कनानतिर लाने यात्रामा दोस्रो अस्तित्वमा लागेको मान्छे चाहिँ हारुनको आफ्नो निश्चयताप्रति, हारुनको आफ्नो जिम्मेवारीप्रति उनी पनि फेल भएर सारा इजरायली जातिलाई सुन चाँदी लिएर आऊ भनेर आगोमा फ्याँक्दा बाछा बनाउने मान्छे हो। यद्यपि परमेश्वरले दिएको मान्छे हो।
उनको आफ्नो क्वालिटी, आफ्नो उसको क्वालिफिकेसन, उनको आफ्नो एबिलिटी प्रति ऊ निर्धक्कै हुँदै गर्दाखेरि मैले जे भने त्यही मान्छ भन्ने कुरा हुँदै गर्दाखेरि मूर्ति बनाइ पठायो। मूर्ति बनाइ पठाएको कारणले गर्दाखेरि पहिलो प्रतिज्ञाको पाटो, पहिलो प्रतिज्ञाको पाती फुटायो मोसाले। मात्रै भएन प्रियहरू, त्यहाँनिर डरलाग्दो परमेश्वरको क्रोध आयो। हाम्रो जीवनमा पनि धेरैचोटि हाम्रो ओहदाले, हाम्रो जीवनमा पनि धेरैचोटि हाम्रो जिम्मेवारीहरूले कोही बेला हारुन जस्तो मूर्तिहरू बनाइ पठाउँछन्। अनि यो मूर्तिहरू बनाउने हाम्रो इच्छा पनि होइन, हाम्रो प्लान पनि होइन, स्पिरिचुअल वारफेयरमा भएको दुश्मन शैतानको योजना हो। हामीलाई थाहा अतपत्तै हुँदैन। बहुत होसियार हुनुपर्छ, बहुत होसियार हुनुपर्छ। मण्डली, तपाईँ र म युद्धमा छौँ अनि युद्धमा परमेश्वरले विजय दिनुहुन्छ। आमेन। हाम्रो नानीहरू पनि स्पिरिचुअल युद्धमा हुन्छन्। तर आमा बाउलाई आज म गम्भीर कुरा गरौँ, मेरो पनि छोराछोरी हुर्केर यहाँसम्म आयो। तपाईँको नानीहरू नै हाम्रो स्कुलमा कुरा हुन्छन् भने हाम्रो चर्चमा दुईजना टिचर्सहरू भयो, म एकदम खुसी छु। मेरो छोरी आफै र के अरे म्याम हन्ना, मलाई खुसी लाग्छ। कमसेकम यिनीहरू एजुकेसन डिपार्टमेन्टमा यिनीहरू पढाउँदैछन्। बजार सहरमा यिनीहरूलाई भेट्दै गर्दाखेरि गुड मर्निङ म्याम भन्दै गर्दाखेरि प्रभुको महिमा हुन्छ त्यहाँ। तर यहाँ कुरो चाहिँ के छ भन्नुहोस् त, त्यहाँ चिल्ड्रेन इन्भाइरोमेन्ट स्कुलमा टिचर्सहरू, प्रिन्सिपल र टिचर्सहरूको डिस्कस हुँदो रहेछ, हाम्रो क्रिस्चियन्स छोराछोरीहरू किन चाहिँ पढ्नुमा टप्पर नभएको। मलाई अस्ति सरले अफिसमा म उहाँलाई भेट्न आएको थिएँ, उहाँले भन्दै थियो टप 5मा हाम्रो क्रिस्चियनहरू 60 जना रहेछ त्यो स्कुलमा। टप 5मा 60 जना मध्ये एकजना मात्रै टप 5 ल्याउने हो। सर साह्रै दुःख लाग्छ, हाम्रो क्रिस्चियन के भएको? हामी क्रिस्चियनहरू फेरि एकदम मेहनती पनि छौँ, हामी क्रिस्चियनहरू एकदम प्रार्थना पनि गर्छौँ, हामी क्रिस्चियनहरू फेरि एकदमै मोटिभेसनको कुरा पनि सिकिरहेको छौँ, तर पनि हाम्रो नानीहरू टप 5मा आउँदाखेरि 60 जना मध्येमा त 60 नै आउनु पर्ने होइन र? हामी हाम्रो नानीको लागि प्रार्थना गर्छौँ, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, अभिषेक दिनुहोस्, त्यो पनि गर्छौँ, तर पढाइमा जिरो। यो स्पिरिचुअल वारफेयरमा हाम्रो नानीहरूलाई शैतानले आक्रमण चाहिँ डिजिटल युगहरूद्वारा गर्दैछ। एकदम डिजिटलाइज भएको छ संसार। नानीहरू कार्टुन नहेरिकन भात खाएको देख्दिनँ म हाम्रो छोराछोरीहरू धेरै मेरो आँखाको अघि। मोबाइल छैन भनेदेखि आमासँग झगडा गर्ने छोराछोरी देखेको छु मैले हाम्रो समाजमा। उसलाई आमाभन्दा प्यारो मोबाइल छ, बाउभन्दा प्यारो उसलाई मोबाइल छ। त्यसरी नै हामीले अभ्यस्त गराएको छौँ। छोराछोरीहरूलाई प्रार्थनामा समय बिताउनु भन्दा बढी अरूसँग गफ गर्दा डिस्टर्ब गर्दाखेरि ला मोबाइल हेर भनेर उतातिर थन्काइदिएको छौँ हामीले। त्यसकारणले स्पिरिचुअल वारफेयरमा हाम्रो छोराछोरी आजैबाट घायल भएको छ। पोलियो नखाएको नानी जस्तो उमेर बितिसकेर पोलियो खुवाउन हुँदैन। समयमा पोलियो खुवाएन भने उमेर कटिसकेर पोलियोको बिमारी लाग्दाखेरि संसारमा कहीँ लाँदाखेरि त्यो बिमारी निको हुँदैन। त्यस्तै आज स्पिरिचुअल वारफेयरमा हाम्रो आत्मिक छोराछोरी भइसकेको छ। सङ्गतिमा बस्दाखेरि आमालाई डिस्टर्ब गर्छ। किन त्यस्तो भएको भन्दाखेरि स्पिरिचुअल पोलियो नखुवाएको कारणले, परमेश्वर पवित्र आत्माको अभ्यासमा हिँड्न नलगाएको कारणले। राम्रो राम्रो स्कुल त पढायौँ हामीले, धेरै धेरै महिनामा हामीले खजना तिर्यौँ, घरको आँगनबाट गाडीमा चढायौँ, तर परमेश्वरको आत्मामा समर्पित बन्न जीवनमा हामीले अभ्यास गरेनौँ, जसको कारणले हाम्रो नानीहरू के भएको छ भन्दा स्पिरिचुअल पोलियो लाग्दैछ। त्यसले गर्दा +2 पढ्ने बित्तिकै हाम्रो आमा बाबुको कन्सेप्ट के छ? ऊ पल्लो घरको कान्छा गइसक्यो विदेश, एक पाला छोडाइसक्यो, त्यो मात्रै लखर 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 हिँड्छ भनेर आमा बाउले भन्नु सुरुवात गर्यो, जसको कारणले छोराछोरी के हुन थाले, फ्रस्ट्रेसन हुन थालेको छ। तपाईँ भन्न सक्नुहुन्छ आफ्नो छोराछोरीलाई, पल्लो घरको र वल्लो घरकोले जेसुकै गरोस्, तर म तँलाई भन्छु त चाहिँ पढ। हिजो बेलुका मात्रै मेरो छोराछोरीले राखेर मैले भनेको छु, तिमीहरूले पढ्नु है। अब मेरो छोरीको जुलाईमा उसको मास्टर्स सक्छ, त्यस पछाडि के गर्ने अप्सन बताएको छु, 1 2। यो छोराले अब आर्मी जान्छु सानैदेखि भनेको अप्लाई भएको छ, अब के गर्ने, उसलाई भोलिदेखि पर्सिदेखि लगेर ट्रेनिङमा सिलगढी राख्ने भएन भने के गर्ने, अप्सन बताएको छु मैले। किन भन्नुहोस् त प्रियहरू, अहिलेबाटै तपाईँ र म आत्मिक युद्धमा लड्नको लागि पनि र भौतिक संसारमा पनि ख्रिस्टको महिमामा जिउनको लागि तयारी भएर अगाडि बढ्नुपर्छ। कोरियामा गएर 5 तले बिल्डिङ बनायो होला, जापानमा गएर 5 तले बिल्डिङ बनायो होला। त्यो भौतिक संसारको चिज हो, एक दिन धमिराले खान्छ, तर अनन्तको घरमा 5 तले बिल्डिङ जस्तो इनाम चाहिँ थुपारेको छ कि छैन हामी सन्तान? यो महत्त्वपूर्ण चिज हो। अहिले संसारमा प्रियहरू साँचो हृदयले सेवा गर्ने सेवकहरू पाउँदैनन्। दिलले खोलेर म प्रभुकै निम्ति जिउँछु, चाहे म भोकै परौँ, प्रभुको सेवाकाई गर्छु भन्ने मान्छे पाउन गाह्रो छ। अल्टरनेटिभ खोजिराखेको हुन्छ, अप्सन। यो गरे भनेदेखि भइहाल्यो, त्यो गरेदेखि भएन भने चाहिँ सेवाकाई गर्छु, त्यहाँ अल्टरनेटिभ अप्सनहरू खोज्दैछ। प्रियहरू, परमेश्वरको सेवा गर्नु भनेको चाहिँ अप्सनल जब होइन, अल्टरनेटिभ जब होइन। परमेश्वरको सेवा गर्नु भनेको चाहिँ अनन्तको राज्यको बुलावटमा आँखा सिम्म गरेर अगाडि बढ्नु। हालेलुया। आज धेरैजना व्यक्तिहरू कमजोर भएको, दुर्बल भएको कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि नि, हाम्रो परमेश्वरको सँगको बुझाइ र सम्बन्धमा चाहिँ धेरैचोटि बलियो नभएको कारण चाहिँ हामी आत्मिक युद्ध लड्न हामी जानेका छैनौँ। आत्मिक युद्ध लड्न जानेको छैनौँ। याद गर्नुहोस् है प्रियहरू, तपाईँको छोराछोरीले दङ्ग्याउँदाखेरि तपाईँले 5 रुपियाँ र 10 रुपियाँ दिएर फगाउनुहुन्छ, तर तपाईँको छोराछोरी प्रार्थनामा रोएको आँसुहरू देख्न चाहने तपाईँको आँखाहरू कतिको रुन्छ। जब जब म पनि कोही कोही बेला मेरो छोरी राति वर्सिप गर्दा, अब घमण्ड चाहिँ नहोस् यसलाई, राति वर्सिप गरेर रुँदै परमेश्वरसँग बोलेको देख्दाखेरि त्यो बाउ 1 घन्टा सुत्दाखेरि पनि 8 घन्टा सुतेको जस्तै चैनको निद्रा लाग्दो रहेछ। 1 घन्टा मात्रै सुतिन्छ, तर 8 घन्टै पुरै सुतेर रेस्ट पाएको जस्तो फिल हुन्छ जब हाम्रो छोराछोरीहरू विथ टियरफुल प्रेयरमा प्रभुसँग कनेक्ट हुन्छ। आज हाम्रो परिवारहरू छोराछोरीको कारणले छोरी कहाँ छ होला, छोरी जब घरबाट निस्केर जाने बित्तिकै दायाँ बायाँ सिआइडी सिबिआई खटाउनु पर्छ। त पनि गएको थिइस् नि मेरो छोरीसँग नि, फल्ना ठाउँमा देखिस् कि, पुरै सिबिआई राख्नुहोस्। किन भन्दाखेरि हाम्रो छोराछोरीहरू आत्मामा परमेश्वरसँग घनिष्ठ नभएको कारण। ए छोराछोरीहरू, म तपाईँसँग आग्रह गर्छु, तपाईँको पनि त्यो एउटा समयको अवधि बित्छ, एक दिन तपाईँको पनि पालो त्यसरी आउँछ। तपाईँ जे रोप्नुहुन्छ त्यसकै कटनी हुन्छ। तपाईँले आफ्नो आमा बाउलाई आँसु रोप्नु भयो भने तपाईँको भविष्यमा आउने छोराछोरीले पनि तपाईँको निम्ति आँसु नै रोप्नेछन्। तपाईँले आफ्नो आमा बाउलाई हाँसो रोप्नु भएको छ भने भविष्यमा गएर तपाईँको छोराछोरीले पनि तपाईँलाई हाँसो नै फल दिनेछ। तपाईँ जे रोप्नु त्यसै कटनी गर्नुहुन्छ। अहिले त तपाईँ जिद्दी गर्नुहुन्छ, यसो पनि भन्नुहुन्छ, यति गर्नु सकेन भने किन जन्मायो, यति दिनु सक्दैन भनेदेखि किन जन्मायो पनि भन्न सक्नुहुन्छ। तर यो स्पिरिचुअल वारफेयरको एउटा घटना हो, स्पिरिचुअल आत्मिक युद्धको एउटा चरित्र हो भन्ने कुरा बाइबल पढ्ने मान्छेले, बुझ्ने मान्छेले यो कुरा थाहा पाउनुपर्छ। याद गर्नुहोस् प्रियहरू, यस कारणले हामी आत्मिक युद्धमा छौँ, बहुत होसियार हुनुपर्छ। हामी छोराछोरीहरूलाई तपाईँले के दिनु हुँदैछ, के गराउनु हुँदैछ? कुनै बेला तपाईँले उपवास राख्नुहोस् छोराछोरीलाई, उपवास आफू पनि बस्नुहोस्, छोराछोरीलाई पनि राख्नुहोस्। म आफै पनि चुनौतीको घडीमै छु, मेरो छोराछोरीले सुन्दैछन्। अब यिनीहरूले आफ्नो जीवनको गन्तव्यलाई र जीवनको उद्देश्यलाई बुझ्ने उमेरमा भएकोले म घरिघरि यिनीहरूसँग त्यो कुरा राखिराखेको हुन्छु। अस्ति मैले तपाईँसँग आत्मा के हो भन्ने कुरा राखेँ। आत्मा चिन्नको लागि दुष्ट आत्मा के हो भन्दाखेरि रोग, बिमार, चिन्ता, डर, घमण्ड, विद्रोही, समलिङ्गिकता, दोषारोपण, झुट आदि सबै आत्माहरू हो भनेर मैले तपाईँलाई परिचय दिएँ। आत्मिक युद्ध चाहिँ मनमा लड्नुपर्छ, शरीरमा होइन। याद गर्नुहोस् है, मान्छेलाई कुट्नुभन्दा अगाडि तपाईँको विवेक र तपाईँको हृदयले के प्लान गरेको हुन्छ? आज चाहिँ त्यो धेर बोल्यो भने म त्यसलाई आज चाहिँ ठटाउँछु भनेर कुट्नुभन्दा अगाडि अघि नै यहाँनिर कुटिसकेको हुन्छ, यहाँ र यहाँ, हो कि होइन? जस्तो तपाईँले घरमा यहाँ र यहाँ सोचेर जानुहुन्छ, घटना त्यो त्यस्तो भएपछि नि अर्कोले तपाईँलाई उखासेर अघि नसकी नसकी भए पनि हानिहाल्छ। तर आत्मिक युद्ध पहिला कहाँ लडेको हुन्छ अरे? मनमा लडेको हुन्छ। आज चाहिँ म त्यसलाई यस्तो भन्छु भनेर जब हाम्रो मनमा र दिमागमा त्यो आत्मिक युद्धमा चाहिँ अघि हामीले भनिसक्यौँ भने नि त्यहाँनिर गएर फिजिकल रूपमा चाहिँ अघि भनिहाल्छ, अनि त्यसले डरलाग्दो पहिरो लिएर आउँछ।
यो आत्मिक युद्धमा चाहिँ तपाईँले थाहा पाउनुहोस्, म त्यसलाई त्यसरी कुट्छु भन्ने बित्तिकै पवित्र आत्माले भन्छ नकुट, होइन कुट्नु हुँदैन, नबोल, बोल्नु हुँदैन। पवित्र आत्माले भन्यो भने चाहिँ त्यो मनको युद्धमा चाहिँ अघि हामीले जितिसक्नुपर्छ। जब जितिसक्छौँ, अब शारीरिक रूपमै आक्रमण गर्न आउँदाखेरि पनि शैतानले तपाईँ र मलाई जित्न सक्दैन। हालेलुया। एफिसी प्रकाश 2:10 ले भन्छ, अन्तसम्म स्थिर रहनेले जीवनको मुकुट प्राप्त गर्छ भनेर मैले अस्ति पढेँ। याकुब 4:7 र 10 पनि पढेँ। अनि मैले तपाईँलाई कहाँनिर लगेको छु भन्दाखेरि एफिसी 6:19 पढेर अस्तिको पालि सकेको छु। म फेरि त्यही पदलाई पढ्नेछु। हामी सबले एकसाथ भन्नेछौँ हालेलुया। म फेरि पढ्छु ल। मेरो निम्ति प्रार्थना गर कि जब आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्यको घोषणा गर्न सकौँ। हेर्नुहोस् है, शैतानले आक्रमण गर्दै गर्दाखेरि शैतानलाई तपाईँ र मैले प्रतिक्रिया दिने, अर्थात् शैतानलाई तपाईँ र मैले आक्रमण गर्ने माध्यम चाहिँ के हुन्छ अरे भनेर मैले अस्ति तपाईँलाई भनेको थिएँ। हामी अघि बढेको बढेकै गर्नुपर्छ भन्नाले चाहिँ तपाईँको जीवनमा प्रार्थना गर्दै गर्दाखेरि पनि तपाईँको जीवनमा समस्या आयो भने प्रार्थनामा बढेको बढेकै गरेर जानुहोस्, अनि एक दिन तपाईँको विजय हुनेछ। प्रार्थना गरेर बढ्दै जान शैतानले बाधा ल्यायो भने ए अब होस् भन्नुभयो भने नि शैतानले तपाईँलाई जितेर लगिहाल्छ। तर प्रार्थनाको जीवन जिउँदा जिउँदै पनि शैतानले तपाईँलाई आक्रमण गर्न छोडेन भने अझै बेसी प्रार्थना गर्दै लानुहोस्, त्यो चाहिँ आक्रमण हो, आक्रमण। अनि यो आक्रमणले चाहिँ नि शैतानको आक्रमणहरूलाई हामीले जितेर लान्छौँ। आमेन। अनि अर्को आक्रमण चाहिँ शक्तिको घोषणा गरिराख्नुपर्छ, एकदम शक्तिको घोषणा। बिमारी आउँदै गर्दाखेरि म बिमारीबाट विजयी भएको छु, रोग आउँदै गर्दा म रोगबाट म विजयी भएको छु, ऋण आएको छ भने म ऋणबाट छुटकारा भएको छु, झगडा आएको छ भने म झगडाबाट जितेको छु, मनमुटाव आएको छ भने म मनमुटावबाट जितेको छु। घोषणा गरेको गरेको पवित्र आत्मा भएर घोषणा गरेको गरेको। अनि शैतानले आक्रमण गरेको आक्रमणहरू चाहिँ आफै कमजोर हुन्छन्। हालेलुया, आफै कमजोर हुन्छ। अब बाइबल अनुसार शैतानले आक्रमण गर्ने तीनवटा क्षेत्रहरू छन्। त्यो तीनवटा क्षेत्र एउटा संसार हो, एउटा चाहिँ शरीर हो, अनि अर्को चाहिँ शैतान। एफिसीको किताब 2 अध्यायको 1 र 2 3 पदलाई म यसरी पढ्छु, त्यसपछि सायद मैले अगाडि बढ्नु हुँदैन होला। तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यसैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानहरूमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसाहरूमा अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैको क्रोधको सन्तान थियौँ। ल हेर्नुहोस्, शैतानले आक्रमण गर्ने स्थानहरू चाहिँ संसार, संसार भनेको यो संसार पनि हो। अनि यो संसारको सबै कुराहरू चाहिँ आत्मामा जिउने मान्छेको लागि फाइदाजनक छैन। संसारमा भएको सबै कुराहरू चाहिँ आत्मामा जिउने मान्छेको लागि फाइदाजनक छैन। यो संसार शैतानको एउटा आक्रमण स्थान चाहिँ किन हो भन्दा हामी शरीरमा छौँ। त्यसले एकचोटि मानव रूपमा येशू आउँदाखेरि पनि संसारमा भएको र शरीरको भौतिक के भन्नु भन्दा बेसिक आवश्यकतालाई देखाएर शैतानले येशूलाई पनि परीक्षा पार्न खोजेको। यो संसारमा भएको शरीरको बेसिक निड्सहरूलाई, त्यसलाई के भन्नु बुनियादी आवश्यकताहरूलाई देखेर शैतानले येशूलाई लडाउन खोजेको। भोक प्यासबाट धेरैजना मान्छेहरू खानु पिउनु मात्रै चिन्ता गर्छन् र नै मत्ती 6 अध्यायमा 25 उता भनेको होला, भोलिको निम्ति के खानु भन्ने चिन्ता गर्ने मान्छे त प्रभु नपाएको मान्छे हो भन्ने त्यतिकै भनेको होइन होला। यद्यपि हामीलाई के चाहिन्छ? भोजन चाहिन्छ, तर पहिला परमेश्वरको राज्यलाई खोज्नु भनेर परमेश्वरले त्यतिकै भनेको होइन। किनभने हामी परमेश्वरको राज्यको महिमाको कुरालाई खोज्नुभन्दा बेसी संसारको कुराहरूको के भनौँ त्यसलाई प्रोभिजन गर्ने एउटा प्रोसेसमा हामी बेसी गएको हुन्छौँ। त्यसलाई जुटाउने कुराहरूमा बिहानदेखि बेलुकासम्म हामी त्यही कुरामा पनि खोजिराखेका हुन्छौँ।
मैले 1 घन्टा चाहिँ काम गरेँ भनेदेखि मलाई यति फाइदा हुन्छ भन्ने कुरामा हामी कुदिराखेका हुन्छौँ। फेरि यो मात्र जिन्दगीको वास्तविक अर्थ होइन। तर धेरैचोटि हामीले शरीरको कुराहरूको आवश्यकतामा यति बेसी फोकस भयौँ कि आत्मालाई हामीले उजाड स्थानमा पुर्यायौँ। हामी शरीरमा जिउँदो त्यो कारणले छौँ किनभने हामीभित्र आत्मा हुनुहुन्छ। यदि हामीभित्र आत्मा नै छैन भने शरीरको कुनै पनि कुराको अर्थ हुँदैन। यसकारण हामीले प्रभुमा भएर यो शरीरको संसारको कुराहरूमा हामीले जित्नुपर्छ। संसारमा घमण्ड आउँछ, सबैजनालाई आउँछ, सबैजनालाई आउँछ। त्यही माथि पनि लुसिफर जस्तो व्यक्तिलाई त अवश्य आउँछ। परमेश्वरको प्यारो मान्छे हामी जहिले पनि होसियार हुनुपर्ने कुरा के हो भन्दा हामीभन्दा पहिला प्यारो त लुसिफर हो परमेश्वरको राज्यमा। तर त्यो परमेश्वरको राज्यमा उनी प्रधान स्वर्गदूतहरूको एउटा आराधना गर्ने व्यक्ति हुँदै गर्दा उनले मलाई परमेश्वरले यति माया गर्छ, त्यसले गर्दा परमेश्वरभन्दा माथिल्लो स्थानमा पुग्छु भन्ने सोच नै उनको निम्ति संसारमा पतनको एउटा ठुलो कारण बने। आज यो संसारमा हामी धेरैचोटि के भनौँ, धेरैचोटि हाम्रो कतिवटा कुरामा हामी जहिले पनि के गर्नुपर्छ भन्दा आफैलाई हेर्नुपर्छ। पावलले जस्तै हेर्नुपर्छ, म कमजोर छु भनेर तपाईँ र मैले प्रभुमा भएर अनि त्यो कमजोरीमाथि विजय चाहिँ परमेश्वरको आत्माले दिनुहुन्छ। हालेलुया। एफिसी किताब 2 अध्यायको 1 देखि 3 लाई हामीले हेरिराखेका छौँ। अनि तिनीहरूले जो अपराध र पापमा मरेका थियो तिमीहरूलाई उहाँले जीवित पारिदिनु भयो। जुन पापहरूमा तिमीहरू बितेको समय र यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले अहिले आज्ञा नमान्ने सन्तानहरूको काम गर्छ, जसको बीचमा हामी सबैले पनि शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्नो शरीरका कुइच्छामा जीवन बितायौँ र स्वभावैले हामी पनि अरूहरू जस्तै क्रोधको सन्तान थियौँ। हामी नभनौँ है यसमा चाहिँ शैतानले धेरैचोटि तपाईँ र मलाई चाहिँ नि क्रोधको स्थानमा शैतानको पक्षमा लगेर जान्छ। बाइबलले त्यतिकै भनेको होइन रहेछ क्रोध गर तर पाप नगर। बाइबलले त्यतिकै भनेको होइन रहेछ पछिबाट पश्चाताप गरेर फर्केर आए तापनि उनले आशीर्वाद पाएनन् भन्ने त्यतिकै भनेको होइन रहेछ। परमेश्वरको वचन कस्तो साह्रो छ, सफा छ हौ, कति साह्रो सफा छ। त्यसकारणले प्रियहरू, धेरैचोटि नै तपाईँ र मैले आत्मिक युद्धमा शैतानले तपाईँ र मलाई कहाँ कमजोर बनाउँदैछ छिटोभन्दा छिटो देख्नुपर्छ। आज मण्डलीले भौतिक आशिषको कुराको गर्छौँ, तर भौतिक आशिष कहाँ रोकिएको छ? परमेश्वर पवित्र आत्माको आँखाले हामीले हेर्नुपर्छ। म अन्तिम पद पढ्छु, त्यसपछि आजको सेसन यो भागलाई फेरि निरन्तरमा लान्छु। यो सेसनलाई चाहिँ म आज टुङ्ग्याउनेछु। याकुबको किताब 3 अध्यायको 15 पद, जो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। र हाम्रो विवेकबाट आएको सबै कुराहरू हामीले धेरैचोटि के गर्नु हुँदैन, हाम्रो जीवनमा के गर्नु, अप्लाई गर्नु हुँदैन। संसारको राजनीतिमा, संसारको समाजमा विवेक चाहिन्छ। अनि मैले यसलाई डेफिनेसन, मैले यसलाई व्याख्या गरेको चाहिँ मण्डलीमा चाहिँ हेडले होइन, मण्डलीमा हार्टले निर्णय गर्नुपर्छ, हृदयले, दिमागले होइन। किनभने मण्डली भनेको चाहिँ टोटल्ली फिजिकल के होइन, फिजिकल सोसाइटी होइन। मण्डली भनेको चाहिँ कम्प्लिटली स्पिरिचुअल सोसाइटी हो। अर्थात् मण्डली भनेको चाहिँ भौतिक समाज होइन, मण्डली भनेको चाहिँ आत्मिक समाज हो। भौतिक समाज चाहिँ यो भवनदेखि बाहिर गएपछि चाहिँ हामी भौतिक समाजमा हुन्छौँ, तर जब यहाँ हुन्छौँ हामी आत्मिक समाजका प्राणीहरू हौँ। अनि आत्मिक समाजको प्राणीहरूले चाहिँ दिमागको कुरा र ज्ञानको कुरा होइन, आत्माको कुरालाई, अभिषेकको कुरालाई, पवित्र आत्माको कुरालाई जहिले पनि कान ठाडो पारेर सुन्नुपर्छ। आज यही कुराहरूमा हामी कमजोर छौँ, यही कुरामा कमजोर छौँ। फेरि बाहिर संसारमा गएपछि हामी आत्मिक कुरा गर्दा उनीहरूले हामीलाई मूर्ख भन्छन्, पत्याउँदैनन्, किनभने त्यो माहौलमा उनीहरू बाँचेको हुँदैनन्। तर हामी परमेश्वरको भवनमा हुँदाखेरि चाहिँ आत्माका कुराहरूद्वारा नै चल्नुपर्छ। यस कारणले परमेश्वरको वचनले भन्छ, बुद्धिका कुरा स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक र अनात्मिक र शैतानिक हो। दाउदले जब राजगद्दीमा बसे नि, दाउदलाई सुरुवातको समयमा जब उनी गोठालो थिए, केवल अनि केवल पवित्र आत्मामा उनी भर पर्थे, अर्थात् हृदय र परमेश्वरसँगको हृदयमा उनी कनेक्टेड थिए। जब गद्दीमा बस्ने बित्तिकै उसको हेड चल्न थाल्यो, अनि यसो हेरेको त मेरो जनताहरू प्रजाहरू कतिजना रहेछ भनेर गन्ती गर्न लगायो भन्छ बाइबलले। पुरै सेनापतिहरू खटाएर खर्च पैसा निकास गरेर गन्ती गर्न लगायो, जुन गन्ती गर्न चाहिँ परमेश्वरको इच्छा थिएन, परमेश्वरको आत्माको कुरा थिएन। त्यसकारणले राजाको पदबाट पतन हुनु सुरुवात भयो। प्रियहरू, सावललाई राजा अभिषेक बनायो। राजा अभिषेक हुनुभन्दा अगाडि सावल आत्मामा आत्मा भएर जिउँथ्यो। धेरै ठाउँमा उनी चाहिँ अरूभन्दा देखिने हिसाबले पनि एकदम फिजिकल रूपमा फरक थियो, अग्लो पनि थियो, किनभने त्यति बेला उनी शारीरिक रूपमा मात्र होइन, पहिलो आत्मिक रूपमा परमेश्वरको थियो। जब उसले युद्ध जित्दै गयो तब उसले हृदयले होइन, उसले दिमागले निर्णय गर्न सुरुवात गर्यो। जुन दिन उसले दिमागले निर्णय सुरुवात गर्यो, उसले आफ्नो राजाको पद जम्मै कुरा एकै तलमा चिप्लाई पठायो। प्रिय मण्डलीहरू, तपाईँ मण्डलीमा जतिवटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँ हृदयले प्रभुको काम गर्ने अभ्यास गर्नुहोस्। अनि हृदयले काम गर्दै गर्दाखेरि चाहिँ बेतसेबा जस्तो व्यक्ति पनि अनन्तको घरमा पुग्न सक्छ। हालेलुया! हृदयले सेवा गर्न थाल्यो भने बेतसेबा जस्तो स्त्री पनि स्वर्ग पुग्न सक्छ। व्यभिचारमा पक्रिएको स्त्री पनि उनले पापबाट क्षमा पाउन सक्छ। व्यभिचार गर्ने मरियमले पनि आफ्नो हातमा भएको अत्तर फुटाएर जम्मै भवनलाई सुगन्धित बनाइन सक्छ। हृदयले प्रभुको काम सुरुवात गरे भने। अनि परमेश्वरको मण्डली चाहिँ हेडले होइन, हार्टले परमेश्वरको हार्टसँग कनेक्टेड हुनुपर्छ। किनभने बाइबलले भन्छ मण्डलीको शिर चाहिँ प्रभु आफै हुनुहुन्छ। सबै कुरा परमप्रभु परमेश्वरको हातमा राखिदिनुपर्छ। परमेश्वरले आजको सन्देशबाट तपाईँ र मलाई आशिष अरू थुप्रो छ। स्पिरिचुअल वारफेयरको म तपाईँलाई लामो लानेछु। तपाईँलाई बोरिङ हुन्छ कि तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ मलाई थाहा भएन, तर म एकदम तपाईँलाई यही मात्रै गएकै गर्छु जबसम्म म छु। अब कति समयसम्म छु त्यो पनि थाहा छैन, तर जबसम्म छु म यही मात्रै कुरा बोलिराख्नेछु। प्रभुले तपाईँहरूलाई, हामी सबैजनालाई आशिष दिउन्। सबैजनाले भन्नेछौँ हालेलुया, हालेलुया। छोटो प्रार्थना गरेर आजको सञ्चालकले अरू कार्यक्रमको लागि अगाडि बढाउनु।